पढिदिनुहोस्।
भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु
म तिमीहरूलाई आग्रह गर्दछु,
कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हो
तिमीहरू एउटा अर्कासँग एउटै सहमति हो,
र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मनका र एकै विचारका हो।
केही पनि फुट नहो, एउटै मनका एउटै विचारका हो। हालेलुया। मण्डली विश्वासीहरू एउटै मनको एउटै चित्तको हुन जरुरी छ, अनि मात्रै त्यो ख्रीष्टको मण्डली बन्छ। हालेलुया। मण्डली एउटै मनको हुन जरुरी छ, एउटै विचारको हुन जरुरी छ। मण्डलीको तपाईँ र म मिलेर मण्डली बन्ने हो। सबैको एउटै चित्त बनेर बसेको झुन्डलाई मण्डली भनिन्छ। एउटै आत्मा एउटै मन मिलाएर बसेको सेवकाई गरेको मण्डली परिवारलाई चाहिँ मण्डली परिवार भनिन्छ। यही त्यो मण्डलीमा आफ्ना आफ्ना विचारहरू चलाइन्छ, परमेश्वरको आवाजको कुनै पनि कदर हुँदैन। आफ्ना आफ्नो इच्छाले मण्डली चलाइन्छ, आफ्ना आफ्नो विचारले मण्डली चलाइन्छ भने त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। यदि परमेश्वरको उपस्थितिको खोजी गर्छौँ भने एउटै मन हुन जरुरी छ। हालेलुया। एउटै मन हुनलाई एउटै चित्त भएर यहाँ तपाईँ आउनुभएको छ, यस कारणले प्रेयर सेन्टर भनिएको छ। यही तपाईँ यस ठाउँमा एउटै चित्त भएर तपाईँको आफ्नो आफ्नो सोच प्रेयर सेन्टरप्रति मण्डलीप्रति हरेकको आफ्नो आफ्नो सोच हुन्छ भने प्रेयर सेन्टर बन्न सक्दैन, असल प्रेयर सेन्टर बन्न सक्दैन, असल मण्डली बन्न सक्दैन। आज धेरै व्यक्तिहरूका अझै पनि प्रेयर सेन्टरप्रतिका नकारात्मक सोच भएको कारणले हलभित्र हुनुहुन्न। एउटै मन हुन जरुरी छ। हामी एउटै ख्रीष्टका सेवा गर्ने सेवकहरू हो। हालेलुया। एउटै पानीको बप्तिस्मा हाम्रो भयो, एउटै पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा। तपाईँको पवित्र आत्माको नाममा बप्तिस्मा भएको मात्रै को हुनुहुन्छ? पिता पुत्र थ्री परमेश्वरको नाममा नभइकन येशूको नाम मात्रै बप्तिस्मा लिने व्यक्ति को हुनुहुन्छ? सबैको हाम्रो बप्तिस्मा पिता पुत्र, मत्ती 28 अध्यायको अगाडि भन्छ, तिमीहरूले पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिनु। हालेलुया। मेरो बप्तिस्मा त्यसरी भएको छ, तपाईँको बप्तिस्मा पनि त्यसरी भएको होला, पानीमा डुबेर भएको होला, छिट्काउ बप्तिस्मा पक्कै भएन होला। हामी सबै एउटै येशूको नाममा बप्तिस्मा भएको छ, त्यही येशूको नाममा पानीको बप्तिस्मा भएको छ। हामी सबै कुरा येशूको नाममा छुटकारा पाउँछौँ, येशूको नाममा घोषणा गर्छौँ। देश विदेशमा हामी सबैको बाइबल एउटै छ। फेरि हाम्रो मनमुटाउ किन? फेरि हाम्रो आफ्नो आफ्नो विचार किन? किन हामीले आफ्नो आफ्नो चर्चलाई बाँडिरहेका छौँ? किन हाम्रो आफ्नो आफ्नो क्षेत्रलाई बाँडिरहेका छौँ? किन हाम्रो आफ्नो आफ्ना विचारहरू हामीले बनाइरहेका छौँ? परमेश्वरको सेवाकाईमा एउटै हुन जरुरी छ। हालेलुया। ख्रीष्ट एउटै हुनुहुन्छ, त्यस कारणले तपाईँहरूमा एउटा हुनुपर्छ। आमेन। यदि ख्रीष्ट, यदि तपाईँ र मेरा विचार अलग अलग छन् भने हाम्रा ख्रीष्ट पनि अलग अलग हुनुहुन्छ। हामीले ख्रीष्टलाई बाँडिरहेका छौँ। एउटै विचार, एउटै मन। हामी सबै ख्रीष्टको सहकर्मी हौँ। हामी कुनै राजा होइनौँ, कुनै ठुलो व्यक्ति होइनौँ, राजाका सन्तानहरू हौँ र उहाँको नेतृत्व गर्नको लागि हामीलाई पठाउनु भएको छ। तेरो मेरो भन्न जरुरी छैन, हामी सबै उहाँको राज्यको फैलाउनको लागि। हाम्रो दाजु यदि चर्चको हुनुहुन्छ, आनन्द चर्चको, अहिले वचन बोल्नुभयो, हामीहरू विचार मिल्यो, हामी मिलेर सेवा गर्दैछौँ। आमेन। हालेलुया। परमेश्वरको सेवा कार्य गर्ने व्यक्तिहरूलाई कुनै सिमानाले रोक्नु हुँदैन। चाहे हुनसक्छ तपाईँ क्रिकेटको मैदानमा छक्काको सिमाना छ, चौकाको सिमाना छ, नेपाल र भारतको सिमाना छ, हरेक क्षेत्रको सिमाना छ। परमेश्वरको सेवा गर्नेहरूको कुनै सिमाना छैन। हालेलुया। परमेश्वरका सेवकहरूको सिमाना भनेको पृथ्वीको अन्त्य छेउसम्म जाओ। हालेलुया। तपाईँको लागि सिमाना छैन। येशूको राज्य जहाँ पनि तपाईँले वृद्धि गर्न सक्नुहुन्छ, जहाँ पनि येशूको बारेमा बताउन सक्नुहुन्छ, एउटै मन भएर प्रभुको राज्य विस्तार गर्नुहोस्। कुनै पनि इनाम तपाईँको लागि माथि राखिएको छ। आमेन। हालेलुया। एउटै मन हुनुहोस् भन्नुहोस्, हात मिलाएर एकलाई र ख्रीष्टको महान आज्ञालाई पुरा गर्नुहोस्। पहिलो कोरिन्थी 1:11 हामी पढ्नेछौँ। फेरि पहिलो कोरिन्थी 1:11 कसले पढिदिनुहोस्? पहिलो कोरिन्थी 1:11 कसैले पढिदिनुहोस् कृपया, छिटो छिटो हामी जानेछौँ।
किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भने
तिमीहरूमा झगडा छ भने
कुरा कोलहका परिवारले मलाई खबर दिएका छन्। यति नै हो।
पहिलो कोरिन्थी 1:11 हामीले हेरिरहेका छौँ। तिमीहरूमा झगडा, तिमीहरू झगडा गर्छौ, के को लागि झगडा? पहिलो कोरिन्थी 1:11 हामीले हेरिरहेका छौँ। यदि पाउनु भएको छैन भने वचन हेर्न सक्छौँ। पहिलो कोरिन्थी 1:11, तिमीहरू झगडा गर्छौ, तिमीहरूमा झगडा छ।
झगडा के को लागि छ? पहिलो कोरिन्थी 1:12 पढौँ, 12 पढौँ। अब
मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हो भन्छौ। अरे
झगडा के विषयमा परिरहेको छ? कसैले भन्छ म पावलको हुँ, कसैले भन्छ म अपोलोसको हुँ, कसैले भन्छ म यसको हुँ। आज पनि यही भइरहेको छ। कसैले भन्छ म एजीको हुँ, कसैले भन्छ म ब्याप्टिस्टको हुँ, कसैले भन्छ मेरो यति ठुलो चर्च छ, कसैले भन्छ मेरो यति सानो छ, मेरो कसैले भन्छ हाम्रो चर्चमा यति ठुलो छ। आफ्नो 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 तर्क छ, झगडा छ, मण्डली बिचमा झगडा परिरहेको छ। कसैले अपोलोसको भन्छ, तर बाइबलले के भन्छ त? अगाडि पढ्नुहोस्, अगाडि पढ्दै जानुहोस्। त्यसो भए
के ख्रीष्ट बाँडिएको छ र?
के ख्रीष्ट बाँडिनु भएको छ? त्यसो भए
के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएको र?
के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएको हो र?
अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र?
के पावलको नाममा तिमीहरू बप्तिस्मा भएर? पढ्दै पढ्दै जानुहोस्।
म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन।
बस बस ठिकै छ। हामीले यहाँ हेऱ्यौँ, यहाँनिर चाहिँ मानिसहरूले बाँटिरहेका छन् आफूलाई। म पावलको हुँ भन्छ कसैले, कसैले भन्छ म अपोलोसको हुँ भन्छ, कसैले भन्छ म कैफा पत्रुसको हुँ भन्छ। आफ्ना आफ्ना चेला गुरु छानिरहेका छन् मानिसहरूले, त्यहाँ झगडा परिरहेको छ उनीहरूको। तर वचनले भन्छ के पावलको नाउँमा तिमीहरूको उद्धार भएको हो र? के पावल क्रुसमा टाँगेको हो र? उनीहरू त पानी सिँचाइ मात्रै गरेका हुन्, रोपेका हुन् मात्रै, वृद्धि गर्ने त परमप्रभु हुनुहुन्छ। हालेलुया। आज म पास्टर हुँ, मैले पानी सिँचाइ गरेको होला कोही विश्वासीको लागि, अहिले पनि सिँचाइ गर्दैछु तपाईँहरूको बिचमा आत्मिक उन्नतिको लागि। हुनसक्छ मैले बोलेको एउटा शब्द, हाम्रो दाइहरूले बोलेको शब्द, यहाँको पास्टर अगुवाले बोलेको शब्दले तपाईँको आत्मिक जराहरू बलियो हुँदै गएको होला। हामी त एउटा सिँचाइ गर्ने एउटा किसान मात्रै हो प्रभुको। जो मालिक हुनुहुन्छ उहाँले नै वृद्धि गर्नुहुन्छ तपाईँलाई। हालेलुया। उहाँले नै फल दिनुहुन्छ। तपाईँले जब जमिनमा छर्नुहुन्छ, बिउ छर्नुहुन्छ, फलाउने काम तपाईँको होइन, वृद्धि गर्ने काम चाहिँ, फलाउने काम चाहिँ, दाना लगाउने काम चाहिँ परमप्रभुको हुन्छ। हालेलुया। त्यस कारणले आज हाम्रो झगडा छ, म यो ठुलो चर्चको, मेरो सानो चर्च, फलानुको के हो, फलानु पास्टर त कारमा हिँड्छ, फलानु पास्टर त साइकलमा हिँड्छ, फलानु पास्टर पैदल हिँड्छ। यहाँनिर आफ्ना आफ्ना तह छन् यहाँ मित्र। यो परमेश्वरको राज, यो महिमाको लागि होइन। यो म आज तपाईँलाई जे भन्नै पर्ने देखियो छ, दर्शनमा मलाई त्यो प्रभुले देखाउनु भएको छ। चाहे तपाईँ मेरो लागि तितो हुनुहोस्, मलाई केही छैन। तपाईँ प्रभुले जो बोल भन्नुहुन्छ त्यो मैले बोल्नै पर्छ। यदि मैले बोलिनँ भने प्रभुसँग मेरो सम्बन्ध बिग्रिन्छ अनि तपाईँसँग सम्बन्ध मिठो होला, त्यसमा केही छैन। तर म तपाईँभन्दा पनि मेरो सम्बन्ध प्रभुसँग रहेको म देख्न चाहन्छु। हालेलुया। प्रभुको तपाईँलाई बोल्दै गर्दा चोट लागिरहेको होला, तर क्षमा गर्नुहोस्, म प्रभुको कारण आत्माले बाध्य छु त्यो बोल्नको लागि। तपाईँले मान्नुहोस् या नमान्नुहोस्। हालेलुया। कसैले भन्छ म पत्रुसको हुँ भन्छ, कसैले भन्छ म पावलको हुँ भन्छ, कसैले भन्छ म अपोलोसको हुँ, झगडा परिरहेको छ। आज पनि नेपाली मण्डलीहरूमा यही समस्या छ। कसैले भन्छ म रिभाइभल गर्ने, कसैले मेरो वरदान यस्तो छ, कसैले म यस्तो छु, कसैले मेरो मण्डली यस्तो छ, कसैले मेरो सङ्घ संस्था यस्तै ठुलो छ। ओ सबैको आफ्ना आफ्ना तर्क छन्। ख्रीष्ट येशूसँग त्यो कुनै मतलब छैन। ख्रीष्ट येशूले हेर्ने चाहे एजी, चाहे ब्याप्टिस्ट, चाहे पेन्टिकोस्टल, सबैलाई एउटै नजरले हेर्नुहुन्छ। हालेलुया।
हालेलुया।
हामीले मात्रै आफ्नो आफ्नो फलानु यस्तो, त्यो चर्चमा गयो भने त्यो खत्तम भयो, त्यो यस्तो भयो भने त्यो खत्तम भयो, यो हाम्रो हामीले मात्रै गरेका छौँ। प्रभुले जो व्यक्तिले आत्मा र सत्यतामा प्रभुको सेवा गर्छ त्यसलाई प्रभुले महत्त्व दिनुहुन्छ। चाहे जुनसुकै चर्चमा होस्, परमेश्वरको नजरमा त्यो बहुमूल्य हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यसरी यहाँ झगडा भइरहेको थियो कि यी चारवटा भागमा यिनीहरूले ख्रीष्टलाई बाँड्दै थिए। यहाँनिर यो वचनमा पहिलो कोरिन्थी 1:13 के ख्रीष्ट बाँडिनु भएको छ त भनेर त्यहाँ प्रश्न आएको छ। के तिमीहरूले ख्रीष्टलाई बाँड्न सक्छौ? ख्रीष्ट त एउटै हुनुहुन्छ, एउटै ख्रीष्टको नाममा तिमीहरूको बप्तिस्मा भयो, पिता पुत्र पवित्र आत्मा। फेरि तिमीहरूले कसरी ख्रीष्टलाई बाँडिरहेका छौ त? के तिमीहरूले ख्रीष्टलाई बाँडेका छौ त? के पावल तिमीहरूको निम्ति क्रुसमा चढेर? के तिमीले पावलको नाउँमा बप्तिस्मा लियौ र? आज पनि यस्तै थुप्रै समस्या चर्चहरूमा भइरहेको देखिन्छ। कसैले भन्छ मेरो चर्च तेरो चर्च, मेरो चर्च ठिक छ, मेरो चर्च छोडेर कुनै चर्च नजानु। आजको समयमा चर्चको यस्तो किसिमको झगडा समस्याले गर्दा आपसमा मिलेर हामी विश्वासीले आपसमा मिलेर रहन बिर्सिसक्यौँ।
ध्यान दिएर सुन्नुहोस्, समस्या यो होइन, समस्या भित्र छ। हामी जो चेहरा यो अनुहार लगाएर आएका छौँ नि, यो वास्तविक खुसीको अनुहार छैन। हामी केही न केही कारणले प्रभुले देखाइराख्नु खोक्रो भइरहेका छौँ भित्रबाट। वास्तविक समस्या छ हामीसँग। मेरो चर्च तेरो चर्च, मेरो चर्च यस्तो चर्च, फलानाको चर्च यस्तो चर्च, हाम्रो चर्च यस्तो चर्च, तेरो मेरो भन्दा भन्दै हाम्रो जीवनहरू बितिसके। तर तेरो मेरोमा आपस आफ्नो तेरो मेरो भन्दा भन्दै ख्रीष्टको राज्य महान आज्ञा कहिले पुरा गर्ने? हालेलुया। आपसमा चर्चमा समस्या छ, आज आपसमा झगडा भइरहेको छ। यो झगडा गर्दै गर्दा पार्टी छुट्टिया जस्तो कता न कता। अर्को मण्डलीको विश्वासीले उसलाई देख्यो भने मन पराउँदैन, अर्को मण्डली अर्कालाई देख्यो भने विश्वासीलाई मन पराउँदैन, उसलाई देख्यो भने फलाना आएको। यो हरेक दृष्टिकोण मण्डलीको जब सम्बन्ध छैन भने, मण्डलीको पास्टरको सम्बन्ध छैन भने अर्को विश्वासी समेतले उनी उसलाई जयमसी गर्न मन पराउँदैन। के यो ख्रीष्टको प्रेम हो? के यो ख्रीष्टको प्रेम हो? के यस्तै प्रेम प्रभुले चाहनुभएको हो? के यस्तै वरदान यस्तै व्यक्तिहरूलाई के प्रभुले चलाउनुहुन्छ? ख्रीष्टको इच्छा के हो? प्रभु यसलाई सख्त नफरत गर्नुहुन्छ, यस्तो कुरालाई सख्त नफरत गर्नुहुन्छ। प्रेरितको पुस्तक तपाईँ बाइबल खोल्नुभएको होला, डिग्री पढ्नुभएको होला। म तपाईँलाई प्रश्न गर्छु, डिग्री पढ्नुभएको छ तपाईँले पढ्नुभएको छ भने तपाईँको दिमाग, तपाईँको ध्यान बाइबलतिर छ कि छैन? किन तपाईँले त्यो बुझ्नुहुन्न? बाइबलले प्रेरितहरूको प्रेम हेर्नुहोस्, 4 अध्यायमा हेर्नुहोस्, रोटी बाँचिरहेको छ, एकताले अर्काको अभावहरूलाई पुरै गर्छ। यस्तो बाइबलभित्र नमुना छ। तर आज हामी कहाँ छौँ? कहाँ छौँ हामी? ख्रीष्टको प्रेम सेलाउँदै जानेछ। मत्ती 24 भनिसक्यो, त्यही हुँदैछ आज। जो प्रभुमा रहिरहेका छन् तिनीहरू चाहिँ अन्त्यसम्म चाहिँ उनीहरू स्थिर रहनेछन् र प्रभुले उनीहरूलाई बचाउनुहुनेछ। यूहन्नाको पुस्तक 17:20, पहिलो सुसमाचार यूहन्ना 17:20 पढिदिनुहोस्। प्रभुले कसरी प्रार्थना गर्नुहुन्छ? सुसमाचार यूहन्ना 17:20 कसैले पढिदिनुहोस् कृपया। येशू प्रभुले के भनेर प्रार्थना गर्दै हुनुहुन्छ?
म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ,
म यिनीहरूका निम्ति मात्रै प्रार्थना गर्दिनँ,
तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु
यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूको निम्ति पनि, हाम्रो निम्ति अथवा हाम्रो निम्ति समेत पनि प्रभु येशूले त्यति बेला प्रार्थना गर्नुभएको छ
कि तिनीहरू सबै एक होऊन्।
कि तिनीहरू सबै के हुन् गरे?
एक एक
के हुने अरे? एक हुन्। प्रभु येशूले पहिल्यै हाम्रो निम्ति पनि उहाँले प्रार्थना एउटै हुन्। फेरि पढौँ यसलाई।
हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ
जसरी तपाईँ ममा हुनुहुन्छ,
र म तपाईँमा, त्यसरी तिनीहरू पनि
म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्।
हामीमा होऊन् र तपाईँले मलाई पठाउनुभयो
तपाईँले जसरी तपाईँले मलाई पठाउनु भयो,
भनी संसारले विश्वास गरोस्।
संसारले विश्वास गरोस्। हालेलुया। यूहन्नाको पुस्तकमा अझै हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, म दाखको बोट हुँ, तिमीहरू हाँगा हौ। यदि कुनै बोट हाँगा चाहिँ बोटमा जोडिँदैन भने त्यसले फल फलाउन सक्दैन। पवित्र परमेश्वरका जनहरू, यदि हामी देखिने भाइलाई प्रेम गर्दैनौँ भने नदेखिने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? यदि हामी देखिने भाइलाई, परमेश्वरको सृष्टिलाई घृणा गर्छौँ भने नदेखिने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? त्यस कारणले लेखिएको छ, प्रभु येशूले पहिले प्रार्थना गर्नुभएको छ, यिनीहरू एउटै मनका हुन्। शैतानले एउटा मन हुन दिन चाहँदैन। एउटै मनमा ताकत छ। शैतानलाई थाहा छ एउटै हुनुमा, एउटामा एकतामा शक्ति हुन्छ। शैतानलाई थाहा छ। त्यस कारणले शैतानले जहिले पनि भिडबाट फुटाल्ने गर्छ। शैतानको उद्देश्य हामी पुरा गर्दैछौँ भने मित्रहरू, हामी पनि धोकामा छौँ। चाहे तपाईँ 40 दिन उपवास बस्नुहोस्, प्रभुलाई कुनै फरक पर्दैन। तपाईँको लागि गर्नुभयो तपाईँ 40 दिन उपवास। तपाईँ एक भाइसँग मिलमिलापमा रहन सक्नुहुन्न, तपाईँ एक अर्कालाई आदर गर्न सक्नुहुन्न, तपाईँको ख्रीष्टको प्रेम तपाईँले बाँड्न चाहनुहुन्न भने तपाईँको 40 दिनको उपवास व्यस्त छ, केही काम छैन प्रभुको अगाडि, देखाउटी मात्रै हुनेछ। ओ यो त फलाना त 40 दिन उपवास बसेको गरे, 40 दिन उपवास बसेको गरे, यही मात्रै मानिसहरूले भन्ने छन्। त्यही वाह पाउनुको लागि मात्रै तपाईँ 40 दिन व्यर्थ हुने, तर प्रभुबाट इनाम चाहिँ हुने छैन। त्यस कारणले सबैभन्दा एक आपसमा मिलिरहनु असल हो। हालेलुया, हालेलुया। प्रभु येशूले भन्नुहुन्छ यिनीहरू एउटै हुन्।
आमेन। एउटै हुन्। हालेलुया। चाहे एजी होस्, चाहे ब्याप्टिस्ट होस्, चाहे स्वतन्त्र होस्, सबै मण्डलीहरू एक भएर प्रभुको नाउँमा महिमा गरौँ। जहाँ जहाँ कार्यक्रम छ एक भएर गरौँ, जे जे कार्यक्रम गर्नुपर्छ सबै मण्डली भएर एक भएर गरौँ। अहिलेसम्म गरेका थियौँ, अझै पनि गरौँ अगाडि। हरेक मण्डलीहरू वृद्धि हुनुपर्छ, हरेक चर्चहरू वृद्धि हुनुपर्छ। प्रभुले जहाँ जहाँ जुन जुन चर्चलाई राख्नुभयो तिनीहरूको लागि पनि प्रार्थना गरौँ, उनीहरू पनि वृद्धि हुनुपर्छ। किनकि बाइबलले भनेको छ फसल प्रशस्त छ, खेतलाहरूको कमी छ, त्यहाँ काम गर्ने व्यक्तिको कमी छ, मण्डलीहरू हुनुपर्छ। ठिक छ, केही छैन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट मिलेर प्रभुको कार्य गरौँ। यहाँनिर मरेर लानु केही छैन, हामी तेरो मेरो भनेर केही छैन। हामी सबै परमेश्वरका सहकर्मीहरू हौँ, कामदार हौँ, खेतला हौँ हामी। हालेलुया। हामीले एक अर्कालाई उत्साह दिने, मेरो राज्य वृद्धि गर्नको लागि म यहाँ आएको छैन, हामी हाम्रो राज्य वृद्धि गर्न आएका छैनौँ, हामी परमेश्वरको राज्यको लागि वृद्धि गर्नको लागि आएका छौँ। आमेन। हामीलाई यहाँ आउनु केही जरुरी छैन, हामीलाई दौड्न जरुरी छैन, हाम्रो यत्रो खर्च गरेर यहाँ आउनु हामीलाई जरुरी छैन। तर हामीलाई परमेश्वरको आत्माले यो प्रेरणा दिनुभएको छ, जहाँ शैतानले बिगारेको छ त्यहाँ सुधार्ने काम गर। आमेन। जहाँ शैतानले खोक्रो बनाइसकेको छ त्यहाँ चाहिँ तैँले गएर फेरि पुनर्निर्माण गर। मैले त्यसलाई तँलाई त्यही कामको लागि चुनेको छु। हालेलुया। हामी कतिबाट भन्छौँ बिग्रिसक्यो, खत्तम भइसक्यो, त्यहाँ हामीले वास्ता गर्नु, बिग्रेको मान्छेलाई हामीले वास्तै गर्दैनौँ। हाम्रो सोचहरू यस्तो छ, बिग्रेकोलाई हामी झन् अझै गुवाईहरू बिगारेर थुपारेर अरू ठाउँ पुर्याउँ। बिग्रेकोलाई सुधार्नको लागि प्रभुले हामीलाई प्रयोग गर्नुहुन्छ। आमेन। बिग्रेकोलाई सुधार्नको लागि प्रभु येशू आउनुभएको हो। सारा मानिस जाति संसारमा जब बिग्रिन्छ त्यो लास्टमा आएर चर्चमा आउँछ, ऊ सुध्रिन्छ। चर्च चाहिँ निर्माण गर्ने स्थान हो। हामी बिग्रेको मान्छेलाई वास्तै गर्दैनौँ। फलाना रक्सी खान्छ, रक्सी खायो भन्दैमा हामी उसलाई चाहिँ अछुत गर्छौँ। त्यसलाई बिस्तारै प्रभुमा प्रेम देखाउँ, एक दिन उसले रक्सी छोड्नेछ, ऊ पावल जस्तै हुनेछ। एक बेला साउल थिए, साउलको जीवन कस्तो थियो के प्रेरितहरूले विश्वास गर्न सकेनन्, तर बारनाबासले अवसर दिएको कारणले साउल पावल बन्न पुगे।
हालेलुया।
तपाईँको परिवारको व्यक्ति बिग्रेको व्यक्ति, भत्केको व्यक्ति हुन सक्छ, भोलि तपाईँलाई अगुवाई गर्ने व्यक्ति अगाडि हुन सक्छ। ताली बजाएर धन्यवाद दियो। हालेलुया, हालेलुया। भित्र कोही व्यक्ति बिग्रेको छ भने त्यसलाई बनाउनुको लागि बाइबलले मत्ती 5 अध्यायमा प्रभुले भन्नुभयो, धन्य होन् मिलमिलाप गराउनेहरू। तपाईँले मेरो काम हो उनलाई अझ बिगार्नु होइन, उनलाई अर्को दृष्टिले हेर्ने होइन, उनीहरूको नजिक गएर उनको सहयात्री बनेर उनलाई परमेश्वरको वचन खुवाएर उनलाई अझै परमेश्वरको नजिक लैजाने काम हामीले गर्नुपर्छ। आमेन। मलाई धेरै पटक प्रभुले देखाइराख्नु भएको छ। मैले अस्ति बाइबल कलेजमा मैले बाइबल तालिममा पनि मैले 3 महिनाको तालिम छ हाम्रो कोलपुरी इन्स्टिट्युटमा भइरहेको, त्यहाँनिर वचन पढ्ने बेला मैले यो वचन प्रचार गरेँ, परमेश्वर निर्माणकर्ता हुनुहुन्छ। हालेलुया, हालेलुया। कतिजनालाई विश्वास लाग्छ परमेश्वर निर्माणकर्ता हुनुहुन्छ? उत्पत्ति 1 अध्यायमा जब तपाईँ जानुहुन्छ, परमेश्वरको त्यहाँनिर लेखेको छ एक पदमै, पृथ्वी आकार बिनाको शून्य थियो। सुरुमा आकारै थिएन पृथ्वीमा, शून्य थियो, केही थिएन। पृथ्वी थियो, पृथ्वीमाथि पानी थियो, पानी थियो, जल पग्न पानी थियो, केही बनेको थिएन, आकारै थिएन, त्यसलाई आकार दिन जरुरी थियो। अनि त्यहाँ केही थिएन, तर त्यहाँ को थियो? परमेश्वरको आत्मा हुनुहुन्थ्यो पानीमाथि। हालेलुया। हुन सक्छ अहिले तपाईँको जीवन बर्बादमा, तपाईँको परिवारमा बर्बादमा, कामै नलाग्ने जीवन छ भने तापनि निराश नहुनुहोस्। के तपाईँको हृदयभित्र परमेश्वरको आत्मा हुनुहुन्छ? तपाईँ पूर्ण निर्माण गर्नुहुनेछ उहाँले। आमेन।
हालेलुया।
उत्पत्तिको पुस्तकमा आकार बिनाको, आकारै नभएको चिजलाई परमेश्वरको आत्माले आकार दिनुभयो। तपाईँको घरमा सबै कुरामा कंगाल हुनुभएको छ, रित्तो हुनुभएको छ भने एउटा विश्वास राख्नुहोस्, परमेश्वरको आत्मा तपाईँभित्र हुनुहुन्छ कि हुनुहुन्न? यदि आत्मा हुनुहुन्छ भने आत्माले येशू ख्रीष्टलाई जीवित पार्नुभएको छ मृत्युबाट, त्यही आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँको कंगाल भएको शैतानले खोसेको सबै कुरा आशिष परमेश्वरले फेरि परमेश्वरको आत्माले तपाईँलाई दिनुहुन्छ र तपाईँको परिवारलाई पुनर्निर्माण गर्नुहुनेछ, तपाईँको मण्डलीलाई पुनर्निर्माण गर्नुहुनेछ। केवल पवित्र आत्मामा हामी भिज्न जरुरी छ। सबै कुराले छोडिदियो भने केही छैन। पवित्र आत्मामा हामी पक्रिराखौँ र पवित्र आत्माले नै हामीलाई आशिषित तुल्याउनु हुनेछ। हालेलुया। त्यस कारणले परमेश्वरको आत्मा निर्माणकर्ता हुनुहुन्छ। आज कोही घर बिग्रिएको छ, कोही परिवार बिग्रिएको छ, कोही कमजोरी छ भने त्यसलाई उठाउँ, उसको कमजोरी लिएर उठाउँ भनेर अझै उसलाई गिराउने काम नगरौँ, उसलाई उठाउने काम तपाईँ मेरो जिम्मेवारी हो। हालेलुया। यदि साँच्चीकै तपाईँ र म परमेश्वरका सेवक हौँ, साँच्चीकै तपाईँ र म परमेश्वरका जन हौँ भने परमेश्वरको आवाज सुनौँ र जो दुर्बल छन्, जो कमजोर छन् तिनीहरूलाई परमेश्वरको वचन लिएर जाउँ र उनलाई उत्साह दिउँ।
ताकि उनीहरू पनि हामी जस्तै अगाडि परमेश्वरको राज्यलाई अरू कमजोरहरूलाई उठाउन सकुन्। हालेलुया। ख्रीष्ट येशू त्यसै कारणले आउनुभयो। जो कमजोर छन्, जो मानिसले घृणा गरेका छन्, जो कर उठाउने मानिस थिए, तिनीहरूलाई मानिसहरूले कर उठाउने छुनै हुन्न, खानुहुन्न भन्ने ठाउँमा जकायसको घरमा येशू ख्रीष्ट गएर खाइदिनु भयो र त्यहाँ उसले प्रस्ताव गर्यो र जकायसद्वारा प्रभुले कार्य गर्नुभयो। येशू प्रभु त्यस्ता व्यक्तिलाई उठाउन आउनुभएको। आज तपाईँ र मलाई पनि उहाँले घुरानबाट उठाइराख्नु भएको छ। मलाई त म भन्छु प्रभुलाई, म अहिले आउँदै गर्दा पनि भन्दै थिएँ, परम प्रभुले मलाई घुरानबाट उठाउनु भएको। हालेलुया। तपाईँलाई पनि त्यस्तो हुनुहुन्छ, एकदम कङ्गाल अवस्थामा हुनुहुन्छ भने प्रभुको आत्मामा तपाईँ रहनुहोस्, परमेश्वरले तपाईँलाई पनि उठाउनुहुनेछ। आमेन। हालेलुया, हालेलुया। एउटै मनका हुन जरुरी छ, एउटै मनका हुन जरुरी छ। एक्लै कहिल्यै पनि के गर्नु सक्दैन। यो औँलाले भन्छ म एक्लै के गर्छु, मलाई अरू औँलाको मतलब छैन। यो औँलाले भन्छ म एक्लै के गर्छु, सक्छ? अर्कोले भन्छ त्यो तँभन्दा त म खतरा छु, म गर्छु भन्छ, सक्छ? अर्कोले भन्छ म खतरा छु, सक्छ? तर जब यी सबै औँला एक हुन्छन्, जस्ता कुराहरू पनि सामना गर्न सक्छन्। हालेलुया। हुनसक्छ सानो ठुलो पक्कै पनि छ, हुनसक्छ तपाईँको मण्डली सानो होला, कोही मण्डली ठुलो होला, कोही तपाईँको वरदान सानो होला, कसैको वरदान ठुलो होला, तर सबैको नजर प्रभुको नजरमा सबै बराबर छन्। आमेन। र जब उनीहरू एक मन भएर काम गर्छन् नि, शैतानको मुक्का लाग्छ, शैतान। हालेलुया। शैतान भाग्छ। हालेलुया। एक हौ मित्रहरू, मेरो सन्देश छ आज, एउटै मन भएर प्रभु कार्य गरौँ। हामीले कुनै तेरो मेरो भन्नु छैन। म कहिल्यै पनि तेरो मेरो भन्दिनँ। मेरो सेवकाईमा धेरैभन्दा धेरै व्यक्तिहरूले मेरो जीवनबाट प्रभुले चलाउनु भयो उनीहरूलाई, तर मैले कहिल्यै पनि हाम्रो संस्था तेरो संस्था भनिनँ। तपाईँ जुन संस्था मिलेर गर्नुहोस् गर्नुहोस्, तर तपाईँ र हाम्रो आत्माको सम्बन्ध कहिल्यै नटुटोस्। यो चाहिँ मैले राखेको थिएँ। आत्मिकी भएर आत्मिकी लिङ्कमा रहौँ। सङ्घ संस्था तपाईँको आफ्नो ठाउँमा छन्, चलाउनुहोस्, केही छैन, तर हाम्रो आत्माको सम्बन्ध कहिल्यै नटुटोस्। हालेलुया। हाम्रो एकता चाहिँ जहिले पनि हुनुपर्छ मित्रहरू। एकता छैन भने हामी अगाडि जित्न सक्दैनौँ, हामी हार्नेछौँ जहिले पनि, जहिले पनि हामी हार खानेछौँ। शैतानले अगाडिबाट हामीलाई लात मार्नेछ, हामी हार खानेछौँ। त्यस कारणले एकतामा तागत छ। येशू प्रभुलाई पनि 12 जना चेलाको आवश्यक पर्यो। येशू प्रभु एक्लै जानु भएन, उहाँले आफ्नो सेवकाईमा साथ दिनको लागि र पछाडिको सेवकाईलाई अगाडि बढाउनको लागि प्रभु येशूले 12 जनासँग सहकार्य गर्नुभयो। हालेलुया। हामीलाई पनि एकता हुन एकदमै जरुरी छ। आमेन। त्यसैले आज कुनै चर्चका विश्वासी पास्टरहरूको भनाइ यस्तो छ कि हाम्रो चर्च मेरो चर्च जस्तो आराधना अभिषेक अर्को चर्चमा हुँदैन, मेरो चर्च जस्तो चङ्गाई अरू चर्चमा हुँदैन, बाइबलीय ज्ञानको वरदान भएको चर्च त हाम्रो मात्रै हो। आफ्नो आफ्नो मात्रै विचारहरू धारणा, आफ्नो आफ्नो मात्रै विचारधारणा, आफ्नो ठुलो आफ्नो ठुलो आफ्नो मात्रै ठुलो, कमजोरी केही छैन नि त। हामी कमजोरी कहिले भन्दैनौँ। तपाईँलाई थाहा छ सबैभन्दा ठुलो वरदान कुन हो? सबैभन्दा ठुलो वरदान कुन हो? पहिलो कोरिन्थी 12:31 कसैले पढिदिनुहोस्। पहिलो कोरिन्थी 12:31 पढिदिनुहोस् छिटो छिटो। पहिलो कोरिन्थी 13:1 पनि कसैले राख्नु होला तयारीमा। पहिलो कोरिन्थी 12:31 पढौँ पहिला। सबैभन्दा ठुलो वरदान कुन हो?
तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर,
उचित इच्छा गर, अझै ठुलो वरदान पाउने उचित इच्छा गर,
अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
म तिमीलाई अझै उत्तम मार्ग बताउने छु।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु।
हालेलुया। सबैभन्दा ठुलो वरदान कुन रहेछ? प्रेम। हालेलुया।
हालेलुया।
प्रेम छैन भने तपाईँको वरदान काम छैन। पहाडै हटाइदिए पनि वरदान केही काम छैन। अब हामी जान्छौँ पहिलो कोरिन्थी 13:1।
13:1।
हजुर 13:1। अहिले 12:31 पढ्नुभयो कि नै?
तर अझ उच्च वरदान।
ठिक छ। यहाँनिर के छ त? दुईटा कुराले के देखाउँछ? प्रेम। सबैभन्दा ठुलो वरदान के रहेछ?
प्रेम।
प्रेम। यदि प्रेम छैन भने हामी एक आपसमा मिलेर सङ्गति गर्न सक्दैनौँ। उसलाई देख्दा उसलाई डर लाग्छ। मैले यही प्रेयर सेन्टरबाट एकचोटि बोलेको थिएँ, नोआको जहाजभित्र बाघ थियो, अर्कोलाई डर लागिरहेको थियो। सुन्नुभएको थियो होइन? त्यस्तो हुन थाल्छ। त्यहाँ त बाघ छ, म किन अर्को जनावर सानो स्यालले कसरी जाने यो भित्र? स्याल कसरी जाने? बाघ त भित्र जहाजभित्र पसिसक्यो, स्याललाई डर लागिरहेछ। यदि तपाईँ र मेरो भित्र प्रेम छैन भने एउटै मण्डलीमा हामी जान्छौँ भने बाघ लाग्छ अरूलाई देख्दाखेरि। त्यो गएछ, त्यो मण्डलीमा जान्छ, म जान्न, म अर्को मण्डली बदल्छु।
आपस आपसमा मनमुटाव हुन्छ। प्रेम नै सबैभन्दा ठुलो वरदान हो, अरू केही पनि होइन। हालेलुया। पावलले भन्छन् मसँग अचम्मको पहाड हटाउन शक्ति होला, तर पनि मसँग प्रेम छैन भने केही काम छैन। एकता, प्रेम प्रभु चाहना गर्नुहुन्छ, त्यो छैन भने केही काम छैन। जति तपाईँले नाच्नुहोस्, जति उफ्रिनुहोस्, केही काम छैन प्रभुको अगाडि, इनाम छैन माथि। यहाँ मान्छेलाई खुसी पार्नुहोस्, नचाउनु केही छैन। मान्छे खुसी हुन्छन्, कस्तो डान्स, कस्तो कट हान्नुहुन्छ त्यो हान्नुहोस्, कस्तो गिटारको कट हान्नुहुन्छ हान्नुहोस्, कस्तो उफ्रिन्छ उफ्रिनुहोस्, तर एक भित्र यस्तो हृदय चाहिँ कठोर छ, मान्छेलाई क्षमा दिन सक्नु भएको छैन भने त्यो भेटी, त्यो दान, त्यो केही काम छैन प्रभुको। त प्रभुलाई भेटी चाहिएको होइन, प्रभुलाई तपाईँ चाहिएको। हालेलुया। पहिलो कुरा। दोस्रोमा प्रभुले उहाँको काम गर्नको लागि उहाँ तपाईँ कठोर त्यो शुद्ध हृदय भएका व्यक्तिहरूको भेटीलाई उहाँले ग्रहण गर्नुहुन्छ। कैनको हाबिलको, कैन र उसको मैले भनेको छ, परमेश्वरले कैनको भेट, यो सरी, यो हाबिलको भेटी कैनको भेटी ग्रहण गर्नु भन्ने कुरा मैले भनिरहेको थिएँ कि परमेश्वरले हाबिलको भेटी होइन, हाबिलको हृदयलाई ग्रहण गर्नुभएको थियो। हालेलुया। अनि परमेश्वरले कैनको भेटीलाई सानो देखेर होइन, कैनको हृदयलाई ठिक मान्नु भएन, त्यस कारणले परमेश्वरले कैनको भेटीलाई ग्रहण गर्नुभएको होइन। हालेलुया। परमेश्वरले तपाईँले कति दिनुहुन्छ त्यो होइन, तपाईँ कस्तो हृदय लिएर प्रभुको नजिक आउनु भएको छ त्यो चाहिँ महत्त्व मान्नुहुन्छ। पहिला पहिला परमेश्वरले हाम्रो हृदय चाहना गर्नुहुन्छ, हाम्रो हृदय दिनुभएको छ, बल्ल भेटी ग्रहण गर्नुहुनेछ। आमेन। हालेलुया, हालेलुया। पहिलो यूहन्ना 4:20। हामी छिटछिट जानेछौँ। पहिलो यूहन्ना 4:20 पढिदिनुहोस्।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ
तर आफ्नो भाइलाई घृणा गर्छ भने
तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो।
त्यो झुटो हो, झुटो हो।
के हो रे? हजुर के हो? के भन्छ बाइबलले? हजुर बाइबलले झुटो भन्यो त म त प्रचार गरिरहेको छु त यहाँ, म आफ्नो भाइलाई प्रेम गर्दिनँ। बाइबल त झुटो भन्यो त म कसरी यहाँ पुलपिटमा आइपुगेँ? जसले आफ्ना भाइलाई प्रेम गर्दैन परमेश्वरलाई प्रेम गर्छु भन्छ, तर भाइलाई प्रेम गर्दैन भने त्यो झुटो हो, त्यो नक्कली हो, त्यो देखावटी मात्रै हो। होसियार हौँ हामी। मैले भनेको छैन, बाइबलले भनेको छ, पढ्नुहोस्।
किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले
किनकि देखिने भाइलाई नै प्रेम नगर्नेले
नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन।
नदेखेका परमेश्वरलाई प्रेम गर्नै सक्दैन। हालेलुया। मैले भनेको छु, कसले भन्यो? परमेश्वरको वचनले भन्छ। मैले त यो बाँडिदिएको मात्रै हो, छर्दिएको मात्रै हो, यो मेरो लागि पनि हो। हालेलुया। म ठुलो व्यक्ति, पर्फेक्ट व्यक्ति होइन, म पनि कमजोरीवाला व्यक्ति हो, म पनि मानिस हो, कमजोरी हुन्छन्, तर मेरो लागि पनि यो वचन बोल्दै गर्दा मेरो लागि पनि वचनले मलाई चेतावनी दिइरहेको छ, तपाईँको लागि मात्रै होइन। हालेलुया। सबै हामी कमजोरी छौँ, तर हामीले सुधार्न जरुरी छ। आमेन। आफ्नो आफ्नो कमजोरी सुधार्न वचनले हामीलाई भन्छ, वचनले हामीलाई भन्छ मित्रहरू। त्यस कारणले आज म एकदमै सिद्ध छु भनेर म तपाईँको बिचमा आएको होइन, मेरा कमजोरी पनि छन्, मैले आफ्ना कमजोरीलाई पनि जान्नुपर्छ। हालेलुया। त्यस कारणले हामी मानिसमा कमजोरी हुन्छन्, परमेश्वरलाई थाहा छ, तर पश्चाताप गरेर क्षमा माग भन्ने उहाँको त्यसै क्षमाको समय ऊ दिनुभएको छ हामीलाई। र क्षमा मागेर फेरि त्यो पापलाई नदोहोऱ्याएर अब अगाडिको जीवन असल तरिकाले जिउन प्रभुले हामीलाई दिनुभएको छ अवसर। हालेलुया। आज अवसर छ, भोलि अवसर नमिल्ला। पश्चाताप नगरिकन एकजना डानियल भन्ने बाहिर देशको व्यक्ति चाहिँ एक बेला चाहिँ पश्चाताप श्रीमतीलाई क्षमा नदिएको कारणले नर्कमा प्रभु स्वर्गदूतले पठाउने त्यो दर्शन हामीले देखेको। दानियल पास्टरको मैले 12 वर्ष पहिला उहाँको गवाही सुनेको थिएँ, अहिले पनि मेरो नेटमा तपाईँले पाउनुहुन्छ उहाँको गवाहीलाई। उहाँ नर्क गएको, उहाँको कस्तो दुर्घटना भयो, उहाँको श्रीमतीले क्षमा माग्दा नदिएको कारणले। क्षमा चाहिँ बहुत महत्त्वपूर्ण छ। आजको कन्डिसनमा भन्यो भने त नरकको भागीदार हुनेछ, त ठुलो पास्टर भए पनि, ठुलो प्रचारक भए पनि, त तेरो श्रीमतीलाई तैँले क्षमा नदिएको कारणले आजको न्यायले तँलाई नरक पठाउँछ भन्दाखेरि उसले पश्चाताप गरेको छ। एकचोटि प्रभुले उसलाई मौका दिनुभएको छ। ठुलो गवाही छ, तपाईँले दानियल पास्टरको बारेमा सर्च गर्नुभयो भने। हालेलुया। क्षमा चाहिँ बहुत महत्त्वपूर्ण छ मित्रहरू। क्रिस्चियन जीवनमा हामी हाउ हाउ ठुल्ठुलो मात्रै हेर्छौँ, तर मेन पोइन्टहरूलाई हामी बिर्सिन्छौँ। आज क्रिस्चियनहरूमा प्रेम भन्ने शब्द मिल्नु नै गाह्रो भइसक्यो, अनिकाल भयो।
के को अनिकाल? पानीको अनिकाल हुन्छ अरू ठाउँमा। तर क्रिस्चियन जीवनमा प्रेम भन्ने शब्दको अनिकाल भइसक्यो। प्रेम भन्ने कुरा छँदै छैन। पहिलाको समयमा जब म बच्चा थिएँ, जुन बेला आइतबार सङ्गति हुन्थ्यो, त्यति बेलाको समयमा एउटा पास्टर बुवा आउनुभयो भने त्यहाँ भाले काटेको मलाई थाहा छ पहाडमा। म पनि सल्यान जिल्लाकै व्यक्ति हो, मेरो जन्म भुयवारीमा भएको हो, सल्यान जिल्लाको भुयवारीमा। र त्यहाँ जब पास्टर आउनुहुन्थ्यो कोलपुरबाट हिँडेर, तब हाम्रो घरमा भाले काटिन्थ्यो। म त्यो थाहा पाउँछु, म सन्डे स्कुलदेखि प्रभुको सेवामा छु। हालेलुया। त्यति धेरै प्रेम थियो। आज पास्टर उताबाट आउने यता लुक्न पर्ने अवस्था छ, उताबाट लिडर आएको छ यताबाट लुक्ने अवस्था छ, किनकि प्रेम सेलायो। अझ आफ्नै मण्डलीको पास्टरसँग लुक्छौ भने अर्को मण्डलीको आयो भने आफ्नो मण्डलीले उसलाई रुचाउँदैन भने ऊ त्योसँग झन् देखिने कुरै भएन। प्रेम सेलायो मित्रहरू, प्रेमको अनिकाल भयो। र सबैभन्दा तपाईँ परमेश्वरको जन तपाईँ हुनुहुन्छ भने अरू वरदानको नमाग्नुहोस्। पहिला तपाईँ र म प्रेम गर्न सिकौँ प्रभु मान्छेलाई भनेर माग्नु। प्रभु येशूलाई मार्नेहरूलाई पनि उहाँले क्षमा दिनुभयो। स्तिफनुसले पनि आफूलाई मार्नेलाई क्षमा दिए। त्यो कसले गर्न सक्छ? जससँग ख्रीष्टको प्रेम छ। हालेलुया। जो ख्रीष्टसँग जोडिएको छ। हालेलुया। कसले क्षमा दिन सक्छ? जसले ख्रीष्टलाई पाएको छ। ख्रीष्टले क्षमा दिनुभयो, त्यस कारणले हामीलाई पनि यो समस्या आउनेछ। प्रभुलाई थाहा छ, तिमीहरूले पनि क्षमा देऊ भन्नुभयो। हालेलुया। क्षमा जसले ख्रीष्टको आत्मा पाएको छैन त्यसले चाहिँ बदला लिने आत्मा आउँछ उसँग। बदला लिने आत्मा परमेश्वरको हुँदै होइन, त्यो चाहिँ शैतानी आत्मा हो। बदला लिने आत्मा परमेश्वरबाट होइन मित्र। ख्रीष्टको आत्माले प्रेमको आत्मा, दयाको आत्मा, धैर्य धारणको आत्मा जानेन, त्यस कारणले उसले मलाई यो भन्यो भनेर क्षमा माग्छ। हालेलुया। येशू प्रभु गल्ती थिएन तर पनि मानिसहरूले कोर्रा लगाए। प्रभुले अन्त्यमा भन्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, क्षमा दिनु। हालेलुया। त्यस कारणले प्रभुका जनहरू, आज क्रिस्चियन जगतमा के अनिकाल भयो अरे? के को अनिकाल भयो अरे? बाहिर देखावटी प्रेम मात्रै छ, भित्रको प्रेम छैन। अहिले म तपाईँ घरमा आयो भने तपाईँले मलाई स्वागत गर्नुहुन्छ, राम्रो वास्ता गर्नुहुन्छ, अनि म गइसकेपछि तपाईँले भन्नुहुन्छ फलानु मान्छे आयो यति खर्च भयो। तपाईँले जब त्यो भन्नुहुन्छ प्रभुले ट्याक्क थाहा दिनुहुन्छ। त्यो कुरा मलाई थाहा हुन्छ मित्रहरू। प्रभुले देखाउनुहुन्छ मलाई कुन घरमा कस्तो छ, कुन घरमा कस्तो छ। गएको समय आज 12 वर्षको सेवकाईको अन्तरालमा यहाँ बस्दै बस्दै गर्दा अर्को देशको मान्छेलाई मैले प्रभुले देखाइदिनु भयो र ऊ मान्छेको त्यहाँ चाहिँ मिल्न गयो। अस्ति दाङमा हामी थियौँ, त्यो अचम्मको काम दाङमा हुन गयो। हालेलुया। अब क्रिस्चियन जीवनमा के छ भने प्रेमको अनिकाल छ। एउटा कुरा फालाफाल छ, त्यो हो घृणा। एउटा कुराको अहिले फालाफाल छ, त्यो हो क्रिस्चियन जीवनमा घृणा। एकलाई देख्दा अर्कोलाई घृणा मात्रै लाग्छ। के हो ख्रिस्ट के तपाईँ र म साँचो क्रिस्चियन हौ त? यदि हाम्रो जीवनमा यसो भने साँचो अगुवा हौ त? म आफै पनि भन्छु म साँचो प्रभुको सेवक बनेको छैन। यदि म यो घृणाको दृष्टिले हेर्छु भने, बदला लिनेहरूसँग बदलैको दृष्टिले हेर्छु भने, मलाई मेरो गवाई तपाईँले सुन्नुभएको छैन, धेरै व्यक्तिहरूले कतिले सुन्नु व्यक्तिगतमा सुन्नुभएको छ। जो व्यक्तिले मेरो विरोध गर्नुहुन्थ्यो, म उहाँको नजिक नगएको उहाँ चाहनुहुन्थ्यो, तर म उहाँलाई बोलाएर नास्ता खुवाएर घरमा बोलाएर स्वागत गरेर उहाँको घरमा फलफुल लगेर म जान्थेँ। जति उहाँहरूले मलाई घृणा गर्नुहुन्थ्यो उति म उहाँको नजिक हुन्थेँ। र एक दिन उहाँले मलाई लास्टमा आफ्ना कमी कमजोरी बताउनु भयो, हामी तपाईँलाई देखि मन पर्दैन थियो। सँगै मिलेर हामीले पछि गएर कार्यक्रम गऱ्यौँ, ठुलो कार्यक्रम गऱ्यौँ। हालेलुया। म झुकेर प्रभुको महिमा हुन्छ भने म किन नझुक्ने? म झुकेर परमेश्वरको राज्य अगाडि बढ्छ भने म किन नझुक्ने? म अरूको लागि नझुकेको होइन, म अरूको लागि झुकेको होइन, म परमेश्वरको लागि झुकेको हो। म कमजोरी भएको कारणले झुकेको होइन, म परमेश्वरको शक्तिमा म यहाँ शरीरमा कमजोर भए कसैसँग झुक्यो भने मेरो सामर्थ्य परमेश्वरमा डबल बन्छ। हालेलुया। झुक्ने व्यक्ति चाहिँ सफल हुन्छन् जहिले पनि। आमेन। प्रेम गर्ने झुक्ने व्यक्तिहरू जहिले पनि, नम्रता व्यक्तिहरू जहिले पनि अगाडि पुग्नेछन्। घमण्डी व्यक्तिहरू पटक पटक लोट्नेछन्। मित्रहरू, झुक्नुहोस्। कसैले तपाईँको विरुद्धमा बोल्छ भने धन्यवाद भन्नुहोस्, पानी खुवाइदिनुहोस्। बाइबलले भन्छ त्यसो गर्दा तिमीले आगो भुङ्ग्रो थुपार्नेछौ। हालेलुया, हालेलुया। प्रेम भन्ने शब्दको अनिकाल भयो। एउटा प्रेम हटेर अब के आयो? घृणा। उसलाई देख्दा तितो मन हुन्छ, उसलाई देख्दा अमिलो मन हुन्छ, उसलाई देख्दा देख्ने मन लाग्दैन, अनुहारै देख्ने मन लाग्दैन। घृणा कसले ल्यायो त यो घृणा भन्ने शब्द? दियाबलस।
शैतानले घृणाको दृष्टिकोण, एक आपसमा घृणाको देख्नै नचाहने, एउटा सङ्गतिमा बस्न चाहने। कसले बनायो? यो दुष्ट आत्माले बनायो, परमेश्वरको आत्माले होइन। अनि तपाईँ भन्नुहुन्छ रब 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 अन्य भाषा बोल्ने, के को आत्माले अन्य भाषा बोल्नु? कुन आत्माले अन्य भाषा बोल्नु? अन्य भाषा पनि बोल्दै हुन्छ, घृणा पनि गर्दै हुन्छ, अन्य भाषा पनि बोल्दै हुन्छ, तपाईँ झगडा पनि गर्दै हुन्छ, अन्य भाषा पनि बोल्दै हुन्छ, छोराछोरीलाई सरापिराख्नु भएको छ, अन्य भाषा बोल्छु भन्नुहुन्छ तपाईँले मण्डली दसमास दिनुहुन्न, अन्य भाषा बोल्छु भने तपाईँले अचम्म पास्टरको मण्डलीको विरुद्धमा तपाईँ जानुहुन्छ। कसरी कुन अन्य भाषा, कुन आत्माको अन्य भाषा तपाईँ मान्छ? सोच्नुहोस्, समय छ, जाँच्नुहोस्। प्रेम छैन भने त्यो अन्य भाषा काम छैन। जहाँ एकता छैन, जहाँ प्रेम छैन, जहाँ मिलमिलाप छैन, त्यो केही काम छैन प्रभुको राज्यमा। यहाँ तपाईँको राज्यमा राज्य बढ्ला, म पास्टर हुँ, मेरो धेरै मण्डली ठुलो बन्ला, तर परमेश्वरको राज्य केही कामको छैन, हुँदैन हाम्रो लागि। म जहिले पनि भन्छु, मेरो पछाडि काम गर्नेहरूलाई म जहिले पनि भन्छु, अनि म अरू प्रभुका जनहरूसँग भेट्यो जहिले पनि भन्छु, भाइ नम्रता छैन भने तपाईँ अगाडि बढ्नु भने तपाईँ धेरै लोट्न सक्नुहुन्छ। नम्रता सेवा गर्नुहोस्, जति तपाईँ अगाडि बढ्नुहुन्छ उति झुक्नुहोला, नभए शैतान तपाईँलाई गिराउन सक्छ। तपाईँसँग राम्रो वरदान पाउनुभएको छ, तर तपाईँ झुक्न सिक्नुहोस्। हालेलुया। झुक्नु भएन भने कहिल्यै पनि तपाईँ सफलता पाउन सक्नुहुन्न। नम्रता र हितोपदेश 22:7 भन्छ, 22:4 भन्छ, हितोपदेश 22:4 भन्छ, नम्रता र परम प्रभुको भयले धन मान जीवन ल्याउँदछ। आमेन। जो व्यक्ति नम्रता छ र जसले परमेश्वरको भय मान्छ, भएको जीवन जिउँछ, त्यसमा धन परमेश्वरलाई धनी बनाउनुहुनेछ, आर्थिकहरूबाट उठाउनुहुनेछ। र जब ऊ धनी हुन्छ, मानिसहरूले उसलाई सम्मान गर्नेछन्, मान दिनेछन्। जब ऊ परमेश्वरको आदर गरेको कारणले परमेश्वरबाट उसले अनन्त जीवनको भागीदार हुनेछ। हालेलुया। नम्रता भनेको सफलताको कुञ्जी हो, सफलता पाउने एउटा चाबी हो। हालेलुया। आजको समयमा चर्चमा हरेक शनिबार बोसगिरी चल्छ। के अरे त्यसलाई? बोसगिरीलाई के भन्छ नेपालीमा? बोस भनेको के हो?
भनेको म नै ठुलो,
अधिकारी, ठुलो व्यक्ति, आफ्नो प्रभुत्व जमाउने, आफ्नो प्रभुत्व परमेश्वरको अधिकार होइन।
आफ्नो प्रभुत्व जमाउने।
म एउटा पास्टर हो, म यो भन्दैछु, अधिकार उदाहरणीय, बाइबलले भन्छ उदाहरण बन, अगुवाहरू उदाहरणीय बन, अगुवाहरू नै उदाहरणीय बन, तिमीहरूको गोठालो भेडाहरूको लागि उदाहरणीय बन। तर हामी प्राय चाहिँ अधिकार जमाउनमा मन पराउँछौँ। हामी, म त्यो ठाउँमा म पनि आफूलाई लिन्छु, हामी अधिकार जमाउँछौँ ज्यादा, तर हामी आफै उदाहरणीय बन्दैनौँ। उदाहरणीय बन्न जरुरी छ मित्रहरू। प्रभु येशू उदाहरणीय बन्नुभयो। हाम्रो प्रभु येशू जसमाथि हामी विश्वास गर्छौँ, जसमाथि त्योभन्दा ठुलो कोही पनि छैन हाम्रो लागि, जसमाथि हामी उद्धारको मूल स्रोत हुनुहुन्छ, जसको लागि हामी लक्ष्य लिएर कप्तान हाम्रो भनेर हामी विश्वास गर्छौँ, जसमा उद्धार छ। आजसम्म जे जति गरेका छौँ, दसमा दिएका छौँ, भेट दिएका छौँ, उहाँकै नाममा दिएका छौँ। त्यो येशू त झुक्नुभयो, त्यो येशू त उदाहरणीय बन्नुभयो, त्यो येशू त अरूको लागि क्रुसमा टाँगिनुभयो। हामी को हौँ? चाहे तपाईँ पास्टर होस्, तपाईँ रेभरेन्ड होस्, तपाईँ डाक्टर होस्, मलाई केही सरोकार छैन। एउटै सरोकार छ, मेरो राजाको सेवकाई हुनुपर्छ, मेरो प्रभुको सेवा हुनुपर्छ, मेरो प्रभुको महिमा हुनैपर्छ। तपाईँको पदसँग मेरो पदसँग मलाई केही सरोकार छैन। के तपाईँ स्वर्ग जाने लायकको बन्दै हुनुहुन्छ? के म स्वर्ग जाने लायकको काम गरिरहेका छौँ? यो चाहिँ प्रभुको भय मानौ। प्रभु जीवित हुनुहुन्छ, प्रभु जीवित परमेश्वर हुनुहुन्छ, उहाँको भय मानौ। हालेलुया। प्रभुलाई मजामा नउराउ, प्रभु भययोग्य हुनुहुन्छ, उहाँको डर मानौ, उहाँको डर मानौ मित्रहरू। हेमराजको डर नमान्नुहोस्, म केही पनि होइन। अगुवाको डर मान्न नमान्नुहोस्, केही पनि होइन। मेरो राजा, राजा जो प्रभुको सेवा गर्दा गर्दा आज बाल्यकालदेखि जीवन बित्यो, त्यो प्रभुको भय मान्नुहोस्। उहाँले नै तपाईँलाई बचाउनुहुनेछ। हरेक सङ्कटमा बचाउनु भयो, फेरि पनि उहाँले बचाउनुहुनेछ। म नभएको बेला, तपाईँको अगुवा नभएको बेला, तपाईँलाई सहयोग गर्ने व्यक्ति नभएको बेला, तपाईँ एक्लो भएको बेला उहाँले तपाईँलाई डोर्याउनुहुनेछ, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। त्यो जीवित परमेश्वरको भय मान्नुहोस्। हालेलुया। हामी अधिकार जमाउने होइन। मेरो राजा येशूभन्दा मेरो लागि ठुलो कोही छैन। म जसको सेवा गर्छु त्यो येशूभन्दा म कसैलाई ठुलो स्थान दिन्न। म त्यो येशूभन्दा माथि कोही छैन। म को हुँ र? म जाबो को हुँ र? त्यस कारणले म भन्छु, मेरो लागि पनि हो, उदाहरणीय बनौ आफ्ना भेडा गोठालाहरूको लागि, अगुवाहरूलाई, पास्टर बुवाहरूलाई पनि म भन्छु, तपाईँले गर्नुभएको छ राम्रो कुरा गर्नु, अझै पनि गर्न जरुरी छ। मृत्युसम्म उदाहरणीय बन्न जरुरी छ। येशू ख्रीष्ट मृत्युसम्म उदाहरणीय बन्नुभयो आफ्ना भेडाहरूको लागि। हालेलुया। यो सकिँदैन, एक दिनको सेवा होइन, मृत्युसम्म हामीले गर्नुपर्छ। यदि तपाईँहरूमा उदाहरणीय बन्ने सेवा गरौँ, प्रस्ताव गरौँ, मान्छेको लहर आफै आउनेछ। यहाँ कोही पनि आउँदैन भनेर हामीलाई खबर आएको थियो, धेरै कम मान्छे आउँछ। हामीले प्रार्थना गऱ्यौँ, हामीले घोषणा गऱ्यौँ, यहाँ धेरै मान्छे आउनेछन्। हालेलुया। धेरै व्यक्ति पनि आउनेछन्, कोही नआए पनि हामी चारजना मिलेर पनि प्रभुको नाउँमा समय बिताएर हामी जानेछौँ। हालेलुया। हामीले आफ्नो आत्मालाई बलि बनाउँछौँ। कोही हामीले बचाउने सबैलाई हो। यदि अन्त्यको दिनमा इसारा दिएर म भन्नेछु, म यदि प्रथम काम प्रभुको घरमा गइगएँ भने यदि तपाईँमध्ये कोही छुट्नुभयो भने म इसारा दिएर भन्नेछु, मैले भनेको थिएँ कि थिएन त्यो बेला, त्यो दिन म भन्नेछु। मैले यहाँनिर मालाको सम्मान पाउनको लागि मैले यहाँ आएको छैन। म मालाको सम्मान र तालीको सम्मानको लागि म कहिले पनि सेवा गर्दिनँ, कुनै पैसाको लागि म सेवा गर्दिनँ। म सेवा गर्छु त स्वर्गीय इनामको लागि। र तपाईँले पनि त्यही गर्नुहोस्। कसले हाय हाय तपाईँले यत्रो धेरै पैसा चर्चमा दिनुभयो, तपाईँलाई ताली बज्छ, जो मान्छेले केही दिन सक्दैन त्यसको लागि ताली बज्दैन, कुनै वास्ता हुँदैन, त्यो होइन। जसले जे सक्छ त्यही प्रभुको लागि दिने हो। हालेलुया।
हालेलुया।
जसले जे सक्छ त्यही दियोस् प्रभुको लागि, जे छ उसै दिए, प्रभुको आदर गरौँ। उसको विधवाको थोरै थियो, थोरै उसले दिए र उसको भित्रदेखि दिएकी थिइन्, उसको आदर गर्न योग्य भयो। हालेलुया। प्रभुको लागि दिनु त भयो नि। त्यस कारणले प्रभुका जनहरू, आज हाम्रो जीवनमा बोसगिरी चर्चमा चलाउने होइन। बोसगिरी भनेको के हो? फलानुको चर्चमा नजानु है, त्यहाँ गयो भने अलि त बकाइदिन्छन्। झुटा शिक्षालाई त ठिकै हो हामीले भन्छौँ, तर राम्रै व्यक्ति हुनसक्छ। आज प्रेस सेन्टरमा धेरै प्रभुका जनहरूबाट, म धेरै धेरैलाई त भन्दिनँ, केही व्यक्तिहरूबाट आवाजहरू आइरहेको छ मेरो कानमा, त्यहाँ नजानु है, त्यहाँ झुटा त्यो अलि हेमरा ठिक छैन है, त्यसले अलि फुस्काउला यता। यस्तो डर, बाइबलले भन्छ प्रेममा डर हुँदैन, साँचो प्रेममा डर हुँदैन। हामी किन डराइरहेका छौँ? हामी त प्रभु सेवकहरू हो, प्रभु सेवा गर्ने हो। डरको आत्मा त कहाँबाट आउँछ अरे? डराउनु पर्दैन, हामी सेवक हो, प्रभुको सेवा हो, प्रभुको सेवकहरू हो, हामी किन डराउने? हामी सबै मिलेर प्रभुको राज्य विस्तार गर्ने। हामी केही होइन, हाम्रो केही छैन। मण्डली कसको हो? पास्टरको होइन। मण्डली कसको हो? परमेश्वरको। पास्टरलाई परमेश्वरले त्यस ठाउँमा उहाँको नेतृत्व गर्नको लागि राख्नुभएको छ, अगुवाहरूलाई, र उहाँका भेडाहरूलाई हेरचाह गर्नको लागि राख्नुभएको छ। र बाइबलले भन्छ, इजरायलको पुस्तकमा जाने भने पास्टरलाई चौकीदार पनि भनिएको छ, पहरेदार पनि भनिएको छ, आफ्ना विश्वासीको उहाँका भेडाहरूको हेरचाह गर्न जिम्मेवारी दिएको छ। हालेलुया, हालेलुया। त्यो पास्टरको वचन नसुन्नु, त्यो चर्चमा नजानु, त्यो वचन नसुन्नु, त्यो पास्टर चर्च ठिक छैन भन्ने शब्द चाहिँ समेत चर्चबाट प्रचार गरिन्छ। झुटो शिक्षा बाहेक अरू नै चर्चलाई त हामीले एउटै मान्नु पर्यो नि। लुका 10:20 पढिदिनुहोस्, अन्तिम अन्तिम गरी आइरहेका छौँ हामी। लुका 10 अध्याय त्यसको 20 पद। म बाइबलभन्दा बाहिरबाट बोल्न चाहन्न, मेरो वचनले जे भन्छ त्यही मात्रै बोल्छु म, मेरो आफ्नो तर्फबाट बोल्ने केही पनि छैन। लुका 10:20।
तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ।
आमेन। ए प्रभुका जनहरू, एकजनाले भूत धपाए, भूत धपेर खुसी नहुनुहोस्। स्वर्गमा नाम लेखिएको छ कि छैन यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले अन्य भाषामा बाबा बाबा अन्य भाषामा मैले आफ्नो छिमेकीलाई प्रेम गर्दिनँ, अन्य भाषा त ठिकै भयो, सबैले सम्मान गरे, माला लगाइदिए, तपाईँलाई वरदान आयो, के नाम स्वर्गमा छ कि छैन? अन्य भाषा पाए भन्नेमा खुसी हुनुभन्दा पनि मेरो नाम स्वर्गमा छ कि छैन, स्वर्गमा नाम लेखिएको छ, जीवनको पुस्तकमा नाम लेखिएको छ भनेर खुसी हुनु जरुरी छ। हालेलुया। प्रभु येशूले चेलाहरूलाई पठाउनु भयो भूतहरू धपाउन, भूतहरू धपाइए, तर चेलाहरू खुसी भए, हाम्रो नामबाट पनि भूत धप्ने रहेछन्। तर प्रभुले भन्नुभयो तिमीहरू भूत धपे भन्दैमा मात्रै वाक्क खुसी नहौ, तर जीवनको पुस्तकमा नाम लेखिएको छ कि छैन यो पनि ध्यान देऊ। एक दिन भन्नुहुनेछ प्रभुले, ए झुटा हो, तिमीले भूत त धपायौ, अन्य भाषा त बोल्यौ, सबै गर्यौ, तर तिमीले आफ्नो भाइलाई क्षमा दिएनौ, तिमी नरकको भागीदार हो, तिमीलाई म चिन्दिनँ। त्यो दिन कस्तो होला? त्यस कारणले हामी खुसी हुनुपर्नेको नाम लेखियो स्वर्गमा। यदि तपाईँलाई प्रभु स्वर्ग छ भन्ने विश्वास छैन भने त तपाईँ विश्वासी होइन।
अनन्त जीवन प्रभुले दिनुहुन्छ भने विश्वास छैन भने तपाईँ विश्वासी होइन। केवल चङ्गाइको लागि तपाईँ हलभित्र कार्यक्रममा आइराख्नु भएको छ। आफ्नो स्वार्थ खिच्नको लागि प्रभुसँग स्वार्थ लिनको लागि मात्र चर्च आइराख्नु भएको छ। असल क्रिस्चियन हो, असल विश्वासी हो भने तपाईँले यो विश्वास गर्नुपर्छ, एक दिन हाम्रो सबैको न्याय हुनेछ। दोस्रो कोरिन्थी 5:10 भन्छ, हामी सबै एक दिन ख्रीष्टको न्याय आसनमा खडा हुनेछौँ र हामीले शरीरमा गरेको आफ्नो प्रतिफलको लेखा हामीले दिनुपर्नेछ। हालेलुया। तपाईँले मैले के के गर्यो त्यो सबैको देखा पर्नेछ। म न्यायकर्ता होइन, तर म यो कुरा देखाउन चाहन्छु, बाइबलमा यो छ, मेरो पनि न्याय हुनेछ, तपाईँको न्याय हुनेछ, चाहे नेता होस् चाहे अभिनेता होस्, सबैको न्याय हुनेछ। त्यहाँ कोही ठुलो सानो हुने छैन, सबैको न्याय हुनेछ, चाहे धनी होस् चाहे गरिब होस्। हालेलुया। चाहे पास्टर होस् चाहे रेभेन होस्, सब कोही पनि बच्ने छैन त्यो न्यायको दिनमा। अहिले लुक्ला, अहिले लुकेर पाप गरौँला, ठिक छ, कसैले देखेको छैन, तर त्यो दिन सबै प्रकट देखिनेछ। त्यो जीवनको पुस्तकमा हामी नाम लेखियोस् र त्यहाँ हामी प्रवेश गर्न सकौँ भनेर हामीले प्रभुलाई विश्वास गरेका हौँ। हालेलुया। र प्रभु जब त्यो आशा लिएर अगाडि जान्छ भने प्रभुले शारीरिक चङ्गाई पनि हामीलाई दिनुहुन्छ। हालेलुया। मत्ती 6:83 भन्छ, पहिला परमेश्वरको राज्य खोजी गरेर सबै थोक तेरो निम्ति थपिनेछ। परमेश्वरको राज्यभन्दा संसारिक कुराहरू, आर्थिक यताउता चिजहरूको, भौतिक चिजहरूको मात्रै कुरामा हामी विश्वास गऱ्यौँ भने हामी आशिष हुँदैनौँ। त्यस कारण जीवनको पुस्तकमा नाम लेखिएको छ भनेर खुसी हौ। अन्य भाषा पाए भन्दैमा मात्र होइन, जीवनको पुस्तकमा नाम लेखिएको छ कि छैन। जीवनको पुस्तकमा नाम लेखिनको लागि एउटै हुनुपर्छ, एउटै आत्मा, एकले अर्कालाई क्षमा दिने प्रभुको आज्ञाकारी जीवन जिउन जरुरी छ। हालेलुया। आउनुहोस् हामी एउटा वचन पढौँ, मत्तीको पुस्तक 6:14-15 पढिदिनुहोस्। मत्ती 6:14-15। अब हामी एक आपसमा मनमुटाउ छ भने हामीले प्रभोज खाए पनि भेटिहाले पनि।